नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज शनिबारको दिन फेरि पनि नेप्सेको एनालाइसिस सँगसँगै जुन तपाईँले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाई लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिम समय हेरिदिनु होला है त। जस्तै नेप्सेमा चाहिँ जुन यो हेड एन्ड सोल्डरको जुन कुरा छ हेरौँ है त। हेड एन्ड सोल्डर प्याटर्न हेर्नु है त, जुन एउटा हेड एन्ड सोल्डर छ यो अहिलेसम्म चाहिँ भ्यालिड भएको छैन। यो भ्यालिड हुनलाई चाहिँ यो जुन तलबाट तानेको ट्रेन्ड लाइन छ यो 2700 को लेभल यो ब्रेकडाउन हुनुपर्छ। अहिलेसम्म 2700 भन्दा बजार मुनि आएको छैन। सो अहिले हेड एन्ड सोल्डर भन्दा पनि तपाईँले यो 2700 को लेभल चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। यो 2700 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँहरूले केही लेभलमा सेल गरेर त्यसपछिको अर्को सपोर्ट भनेको चाहिँ यो 2630 को लेभल है, यो लेभलतिर फेरि अर्को स्ट्रङ सपोर्ट हुनेछ। त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ हाम्रो नेप्सेले चाहिँ लोवर लो बनाउन थाल्छ। अहिलेसम्म चाहिँ हायर हाई हायर लो नै सिरिजमा गइरहेछ। पहिलो सपोर्ट स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2700 को लेभल, त्यसपछिको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 3600 2630 को लेभल है त। यो दुइटा चाहिँ तपाईँले याद गर्नुहोला। र अर्को छ यदि सन्डे यहीँबाट माथि बढ्यो भने चाहिँ कहाँसम्म जाला त नेप्से, हेरौँ है त। हामी जुन यो माथिबाट ट्रेन लाइन तान्छौँ हेर्नु है त के भयो, पहिला पनि यहीँबाट रिजेक्ट गर्यो, यही ट्रेन लाइनलाई ठोकेर चाहिँ बजार तल झऱ्यो, फेरि एकचोटि बाउन्स ब्याक गर्यो, यही ट्रेन लाइनलाई ठोकेर चाहिँ बजार तल झऱ्यो। र अहिले पनि यदि यहीँबाट बाउन्स ब्याक भयो भने यही ट्रेन लाइनलाई ठोकेर यसरी तल त आउने होइन हो। त्यही भएर हामीले जबसम्म यो ट्रेन लाइनभन्दा माथि ब्रेकआउट हुँदैन तबसम्म यो पहिलाको हाई चाहिँ ब्रेक गर्न गाह्रो छ। हेरौँ अबको स्विङमा यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। र तपाईँहरूले भोलिको लागि चाहिँ यो 2700 भन्दा मुनि नगएसम्म सब स्टक होल्डै गर्नु होला है त। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो युट्युबमा गएर विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुहोला। त्यसपछि भिडियोको तलपट्टि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला है त। र हामी जाऊँ अब हिजोको भिडियोतिर। हिजोको भिडियोको पहिलो कमेन्ट रहेको छ आरएसडिसी र एनआइसिएल बिएसएल बाई गर्दा हुन्छ भन्नुभएको छ। आरएसडिसी हेरौँ है त। आरएसडिसी चाहिँ एउटा हेर्नु है, यो भनेको चाहिँ एउटा स्ट्रङ सपोर्टको जोन छ। यो जोनमा चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है त। जुन यो 750देखि 60को लेभललाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ भने यसको टार्गेट भनेको चाहिँ यो पहिलाको हाई 860को लेभल है त। तपाईँहरूले यसलाई पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ एनआइसिएल बिएसएल। एनआइसिएल बिएसएल पनि एउटा स्ट्रङ सपोर्टबाट चाहिँ फर्किन खोजेको हो कि जस्तो गर्दैछ। तपाईँहरूले यसलाई पनि पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। यसको स्टप लस भनेको चाहिँ 760को लेभल हुन्छ भने यसको टार्गेट भनेको चाहिँ यो 900को लेभल है त। यसलाई पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ यदि सन्डे बजार चाहिँ यहीँबाट फर्क्यो भने है त। र अर्को छ एनएमबी ब्याङ्क र नबिल ब्याङ्क लङ टर्मलाई बाई गर्दा हुन्छ, कतिमा बाई गर्दा होला भन्नुभएको छ। एनएमबी ब्याङ्क र नबिल ब्याङ्क हेरौँ है त। एनएमबी ब्याङ्क चाहिँ तपाईँले 250को आसपासमा हेर्न सक्नुहुन्छ। यदि लङ टर्मलाई हो भने होल्डै गर्नु होला, यदि मिड टर्मको लागि हो भने चाहिँ यसको फर्स्ट टार्गेट भनेको चाहिँ 290को लेभल है त। तपाईँले यसलाई 240देखि 50को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ भने यसको स्टप लस भनेको चाहिँ यो लेभल 240को लेभल है त। र नबिल ब्याङ्क भन्नुभएको छ। नबिल ब्याङ्क पनि एउटा स्ट्रङ सपोर्टबाट चाहिँ फर्किन थालेको हो कि जस्तो गर्दैछ। यदि सन्डे यहीँबाट फर्क्यो भने चाहिँ तपाईँहरूले यसलाई पनि बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 680देखि 700को लेभल है त नबिल ब्याङ्क। सिएचसिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। सिएचसिएल चिलिमे हाइड्रो पावर, चिलिमे हाइड्रो पावरको चाहिँ बाई जोन भनेको चाहिँ तपाईँले 560देखि 70को लेभलमा बाई गर्न सक्नुहुन्छ। यो माथिबाट धेरै झरिसकेको छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 690को लेभल है त। तपाईँले यसलाई 560देखि 70को लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ भने यसको स्टप लस भनेको चाहिँ 540भन्दा तल गयो भने चाहिँ स्टप लसको लागि हेर्नु होला है त। निफ्रा र जेबिबिएल हेरिदिनु न, धेरै लसमा छु, अब एभरेज गर्दा हुन्छ भन्नुभएको छ। निफ्रा हेरौँ।
निफ्रा पनि एउटा स्ट्रङ सपोर्टबाट चाहिँ फर्किन खोजेको छ। तपाईँले यसलाई 290को आसपासमा बाइको लागि हेर्न सक्नुहुन्छ भने यसको फर्स्ट टार्गेट भनेको चाहिँ 315 हुन्छ भने अर्को सेकेन्ड टार्गेट भनेको चाहिँ 350को लेभल हुनेछ है त। निफ्रा र जेबिबिएल भन्नुभएको छ। जेबिबिएल तपाईँले जुन एउटा यहाँबाट तलबाट ट्रेन लाइन तानौँ, हेर्नु त यो ट्रेन लाइनबाट चाहिँ फर्किन खोजेको हो कि जस्तो गर्दैछ। तपाईँले यसलाई चाहिँ 380देखि 390को लेभलमा बाइकको लागि हेर्न सक्नुहुनेछ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो पहिलाको हाई 428देखि 430को लेभललाई हेर्न सक्नुहुन्छ। यसको स्टप लस भनेको चाहिँ 380भन्दा तल गयो भने चाहिँ तपाईँले यसलाई स्टप लसको लागि हेर्नु है त। आइसिएफसी र एनएचपिसी हेरिदिनु न प्लिज, कतिमा स्टप लस गर्ने भन्नुभएको छ। आइसिएफसी चाहिँ तपाईँले 750 भन्दा तल गयो भने चाहिँ स्टप लसको लागि हेर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल हुनेछ 850को लेभल र यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 900को लेभल है त। आइसिएफसी चाहिँ 750 भन्दा तल गयो भने चाहिँ स्टप लसको लागि हेर्नु होला। त्योभन्दा तल गयो भने चाहिँ आइसिएफसी यहाँसम्म आउन सक्छ, 650-60को लेभलसम्म आउन सक्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 850 लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 900को लेभल है त। आइसिएफसी र एनएचपिसी भन्नुभएको छ। एनएचपिसी हेरौँ। एनएचपिसी यो लेभलबाट चाहिँ फर्किन खोजेको हो कि जस्तो गर्दैछ। एउटा डोजी क्यान्डल बनेको छ। यदि सन्डे योभन्दा माथि नै क्लोजिङ दियो भने चाहिँ तपाईँले यसलाई बाइको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 260को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ 280को लेभल हुनेछ र यसको स्टप लस भनेको चाहिँ तपाईँले 225 भन्दा तल गयो भने चाहिँ स्टप लसको लागि हेर्नु लागि त एनएचपिसी। एचएलआई र एसएनएलआई टार्गेट भन्नुभएको छ। एचएलआईको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ यो पहिलाको हाई यो ब्रेकआउट हुनुपर्ने हुन्छ। 530 भन्दा माथि क्लोजिङ दियो भने चाहिँ यसको फेरि टार्गेट भनेको चाहिँ 590को लेभल हुनेछ है त। तपाईँले यसलाई चाहिँ यो 480 भन्दा तल गयो भने चाहिँ स्टप लसको लागि हेर्नु होला एचएलआई। र अर्को भन्नुभएको छ एसएनएलआई टार्गेट। एसएनएलआईको चाहिँ फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल हुनेछ, 660को लेभल हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ 700को लेभल हुनेछ। र यदि एसएनएलआई 600 भन्दा तल गयो भने चाहिँ तपाईँहरूले यसलाई सेलको लागि हेर्नु होला त। युएमआरएच कतिमा बाई गर्दा होला भन्नुभएको छ। युएमआरएच चाहिँ तपाईँले पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ। यदि सन्डे यहीँबाट फर्क्यो भने चाहिँ तपाईँले यसलाई 480देखि 500को लेभलमा बाईको लागि हेर्न सक्नुहुनेछ। यसको टार्गेट भनेको चाहिँ यो पहिलाको है 600को लेभल हुनेछ है त। युएमआरएच। एमएचएनएल टार्गेट भन्नुभएको छ। एमएचएनएलको टार्गेट चाहिँ पहिला 320को लेभल फर्स्ट टार्गेट हुनेछ। यो ब्रेकआउट भयो भने चाहिँ तपाईँले यसको अर्को टार्गेट चाहिँ 370को लेभल हुनेछ है त। र तपाईँको स्टप लस भनेको चाहिँ 290 भन्दा तल आयो भने चाहिँ तपाईँले स्टप लसको लागि हेर्नु होला। 290 भन्दा तल गयो भने चाहिँ यो पहिलाको स्ट्रङ सपोर्ट 270सम्म आउन सक्छ। एसएचएल र जिआइएलबी हेरिदिनु न भन्नुभएको छ। एसएचएल सोल्टी होटेल हेरौँ। एसएचएल चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यो एउटा स्ट्रङ सपोर्ट जोन थियो, यहाँबाट चाहिँ के रियाक्ट गर्न सक्छ भनेको थिएँ। यहीँबाट चाहिँ एउटा स्प्रिङ टप अथवा डोजी बनेको छ। तपाईँले यसलाई सन्डे यहीँबाट माथि ग्रिन क्यान्डल बन्यो भने चाहिँ बाइकको लागि हेर्न सक्नुहुनेछ। यसको टार्गेट भनेको चाहिँ फर्स्ट टार्गेट चाहिँ 580को लेभल हुनेछ भने यसको सेकेन्ड टार्गेट चाहिँ पहिलाको है 640को लेभल हुनेछ है त। र जिआइएलबी हेरिदिनु न भन्नुभएको छ। जिआइएलबी ग्लोबल आइएमई, यो चाहिँ हेर्नु त यो जोनमा धेरै भयो खेलेको। यसको बाई जोन भनेको चाहिँ यो 1350देखि 1400को लेभल हुनेछ भने यसको टार्गेट भनेको चाहिँ यो 1540को लेभल है त। 1540भन्दा माथि ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि यसको नयाँ टार्गेट चाहिँ यो 1750को लेभल हुनेछ। तपाईँहरूले यसलाई चाहिँ 1380देखि 1400को लेभलमा बाईको लागि हेर्न सक्नुहुनेछ। र यसको स्टप लस भनेको चाहिँ यो 1300 भन्दा तल गयो भने चाहिँ तपाईँले यसलाई स्टप लसको लागि हेर्नु होला है त। सिटी के हुन्छ भन्नुभएको छ दिपेन्द्र तमाङ सरले। सिटी CITY city हेर्नु है त। सिटी पनि के भएको छ त, एउटा स्ट्रङ सपोर्टबाट चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल बनेको छ। तपाईँले यसलाई सन्डेको लागि बाइकको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 930 को लेभल हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ यो 1080-90 को लागि लेभल है त, 1100 को लेभल यसको सेकेन्ड टार्गेट हुनेछ। यसको 930 को लेभल ब्रेकआउट गऱ्यो भने चाहिँ सिधै यसको रेजिस्टेन्स भनेको चाहिँ 1100 को लेभलमा छ। सो यसलाई पनि तपाईँले पार्सियली बाइकको लागि हेर्न सक्नुहुन्छ। PHCL र RHPL by John कतिमा होला भन्नुभएको छ। PHCL को बाई जोन भनेको चाहिँ तपाईँले यही लेभल हुनेछ जुन अहिलेको 360-70 को लेभल बाईको लागि हेर्न सक्नुहुनेछ भने यसको फर्स्ट टार्गेट भनेको चाहिँ हो 400 को लेभल हुनेछ। यदि 400 ब्रेकआउट भयो भने पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। 400 ब्रेकआउट भयो भने चाहिँ यसको टार्गेट भनेको चाहिँ 450 देखि 60 को लेभल है त। PHCL। अर्को रहेको छ RHPL। RHPL पनि एउटा स्ट्रङ सपोर्ट यो जोन छ, यहाँबाट चाहिँ एउटा केही ग्रिन क्यान्डल रियाक्ट गरिरहेको छ। हेरौँ सन्डे कस्तो रेस्पोन्स दिन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 450 हुनेछ भने यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 500 को लेभल हुनेछ है त RHPL। यसलाई पनि तपाईँले सन्डेको लागि हेर्न सक्नुहुनेछ। र आज कमेन्ट यति नै रहेछ। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्नुहोला र हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला। डेली वाचेस भिडियोहरू पाउनुहुनेछ र नेप्सेको एनालाइसिस पनि पाउनुहुनेछ। र हामी जाम नेप्सेतिरै। र मैले धेरैचोटि भनिसकेँ तपाईँहरूलाई यो नेप्सेको चाहिँ जुन एउटा 2700 को लेभल छ स्ट्रङ सपोर्ट, योभन्दा माथि बसुन्जेलसम्म चाहिँ तपाईँहरूले होल्डै गर्नुहोला। यदि सन्डे यहीँबाट ग्रिन क्यान्डल बन्यो भने चाहिँ केही लेभलमा बाईको लागि पनि हेर्न सक्नुहुनेछ। र हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ यो जुन पहिलाको हाई यो 2900 2860 देखि 2900 को लेभल हुनेछ। त्यसपछि चाहिँ यहाँभन्दा माथि चाहिँ क्लोजिङ गर्छ कि गर्दैन त्यो इम्पोर्टेन्ट हुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। भोलि फेरि हामी नेप्सेको एनालाइसिस सँगसँगै केही वाचेसहरू पनि लिएर आउनेछौँ। आजलाई यति नै। हस्त नमस्ते।